आफू सिङ्गल भएर दाइ र भाउजूको डेटमा आउँदा कस्तो फिल हुँदो रहेछ त बल्ल थाहा भयो guys. Alright guys, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
छु।
तपाईँहरूले थाहा नै छ होला 3 महिनाको ब्रेकअप पछि दाइ र भाउजूको बल्ल प्याचअप। त्यही भएर दाइले भाउजूलाई फर्स्ट टाइम कफी डेटमा लिएर जाने।
भयो।
मैले फर्स्ट टाइम किन भनिरहु भन्नुभयो होला, किनभने दाइलाई डेटिङ जान खासै मन पर्दैन, सिग्मा मेल मान्छे हुनुहुन्छ नि त।
मैले सिग्मा
खै अहिले के भयो, अब त पोकी पोकी बन्नु भयो। भाउजूको लागि यति त गर्नै परिहाल्यो।
भइरह
हामी एकछिन ड्याम साइड घुम्यौँ अनि कफी डेटको लागि एउटा राम्रो होटलमा गयौँ।
अनि
देख्न सक्नुहुन्छ प्याचअप भएर दाइ र भाउजू एकदमै खुसी हुनुहुन्छ, म पनि एकदमै खुसी छु उहाँहरूको लागि।
म
हामीले मिल्क कफी मगाएको थियौँ, त्यो पनि आयो अनि हामीले धेरै गफ गाफ हान्दै कफी पिउन थाल्यौँ।
हामीले
देख्न सक्नुहुन्छ ह्यान्डसमलाई।
कसैलाई
कसैलाई मसँग यसरी नै कफी डेटमा आउँछ भने भन्नु है कमेन्टमा।
साँच्ची
साँच्ची नढाँटिकन भन्दाखेरि मैले यसरी कफी खान आएको फर्स्ट टाइम हो। म यसरी दुल्यो भने दाइसँग मात्र दुल्छु, किनभने मेरो खासै अरू साथीहरू छैन।
मेरो
मेरो फ्रेन्ड भनेकै दाइ, बेस्ट फ्रेन्ड भनेकै दाइ। कफी आएर भ्याइसकेपछि दाइहरूले रोमान्टिक भिडियो बनाउनु रे, त्यही भएर मैले भिडियो बनाइदिएँ।
कफी
भिडियो बनाउँदा बनाउँदा मेरो आँखामा आँसु आउनु थाल्यो, किनभने आफू पऱ्यो सिङ्गल, त्यही माथि दाइहरूले मलाई गिजाइरहनु भइरहेको।
तेल अब
अब आफ्नो त पार्टनर छैन, त्यही भएर आफ्नो इमेजिनेसनको गर्लफ्रेन्डसँग पिङ खेल्दैछु। कफी डेट भइसकेपछि हामी खान थाल्यौँ आइसक्रिम। घाम यस्तो चर्को लागिरहेको थियो, त्यही पनि खासै गर्मी त भएको थिएन, त्यही भएर सबैले एउटा एउटा आइसक्रिम खाइदिउँ न त भनेर खाइदिएको। तर दाइले चाहिँ खानु भएन, किनभने दाइलाई खासै सन्चो थिएन नि त। अनि हामी त्यहाँबाट घरतिर फर्क्यौँ। भगवान हुनुहुन्छ भने हाम्रो नि यस्तो दिन आउला नि। हामी घर गइसकेपछि आगो बालेर भैँसीको मासुको सेकुवा बनाउन थाल्यौँ। सेकुवा चाहिँ भाउजूले बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, अनि लाइक सेयर फलो पनि हानिदिनु होला। युट्युबमा पनि गएर सपोर्ट हानिदिनु होला। स्यान्डी डान्सर छ।
नेम चाहिँ
सेकुवा पाकिसकेपछि कस्तो रातो रातो देखिरहेको थियो, खाम खाम जस्तै। त्यही भएर हामीले छिटो छिटो थालमा राखेर एउटा एउटा गर्दै खान थाल्यौँ।
सेकुवा
सेकुवाको लागि कागती र अचार पनि रेडी रहेछ। मैले त्यहीमा डोबेर खान थालेँ, एकदम मिठो भइरहेको थियो। बफ त मेरो फेभरेट हो, त्यही माथि बफको सेकुवा त झनै फेभरेट भयो। मैले चाहिँ धेरै पछि भाउजूको हातको मिठो खाना खाएँ, त्यही भएर आज चाहिँ एकदमै मजा आइरह्यो।
मैले त्यही आयो
तपाईँहरूलाई नि यो मिनी भ्लग हेरेर एकदमै मजा आयो।
तपाईँहरूलाई।
तपाईँहरूलाई यस्तै इन्ट्रेस्टिङ अर्को मिनी भ्लगमा भेटौँला। अहिलेको लागि बाई बाई।